ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna, Master and Disciple. Page 83 मा है। It was Sunday afternoon when M came on his third visit to the Master. He had been profoundly impressed by his first two visits to this wonderful man. He had been thinking of the Master constantly and of the utterly simple way he explained the deep truths of the spiritual life. Never before had he met such a man. अब महेन्द्रनाथ गुप्त अत्यन्तै प्रभावित हुनुभयो ठाकुरबाट, श्रीरामकृष्णबाट। दुई दिनको दुई, योभन्दा पहिलो दुई दिन दुईचोटि आउनुभयो, यो थर्ड भिजिट हो उहाँको। अनि he had been profoundly impressed by his first two visits. पहिलो दुईवटा भिजिटबाट यति धेरै प्रभावित हुनुभयो कि अहिले तेस्रोचोटि आउनुभयो। अनि ठाकुरले कति होइन के भन्नुभयो भने, के भन्दै हुनुहुन्छ, he had been thinking of the Master constantly. लगातार श्रीरामकृष्णकै बारेमा घर गएर पनि सोचिरहनु भएको थियो। And the utterly, utterly simple way he explained the deep truths of spiritual life. आध्यात्मिक जीवनको गहन तत्त्वहरूलाई सरल ढङ्गले यसरी व्याख्या गरेको योभन्दा अगाडि कसैले पनि गरेको महेन्द्रनाथ गुप्तले देख्नु भएको थिएन। कठिन कुराहरूलाई, आध्यात्मिक जीवनको कठिन तत्त्वहरूलाई कति सरल ढङ्गले रामकृष्णले व्याख्या गर्नुहुन्थ्यो भनेर। Sri Ramakrishna was sitting on the small couch, सानो खाटमा, चारपाई। The room was filled with devotees who had taken advantage of the holiday to come to see the Master. Sunday थियो नि त, आइतबारको छुट्टी। He had not yet become acquainted with any of them, so he took his seat in a corner. The Master smiled as he talked with the devotees. अब के भयो भन्दाखेरि मास्टर महाशय त तेस्रो भिजिट थियो, यो तेस्रोचोटि आउनुभएको थियो, त्यही भएर अरू कसैसित परिचय भइसकेको थिएन। जो त्यहाँ आएका थिए भक्तहरू, आइतबारको दिनमा धेरै भक्तहरू आएका थिए, लगभग सबै कसैसँग पनि परिचय थिएन। He addressed who? The Master. Sri Ramakrishna भनेको कि he भनेको। He addressed his words particular to a young man of 19. हेर, त्यो बेलामा स्वामीजीको उमेर टिनेजर नै हुनुहुँदो रहेछ, 19 वर्षको उमेर। नेम्ड नरेन्द्रनाथ विवेकानन्द, पहिलाको नाम नरेन्द्रनाथ, who was a college student and frequented the Sadharan Brahmo Samaj. Narendranath भनेको फ्युचरको स्वामी विवेकानन्द कहाँको मेम्बर हुनुहुन्थ्यो? ब्राह्मो समाजको, साधारण ब्राह्मो समाजको मेम्बर हुनुहुन्थ्यो। His eyes were bright, his words were filled with spirit, and he had the look of a lover of God. आँखा एकदमै रसिलो, ब्राइट, होइन? अनि कसको? नरेन्द्रनाथको।
बोली एकदमै फुल अफ स्पिरिट भनेको एकदमै तेजिलो। And he had the look of a lover of God. र यो कुरा एकदम स्पेसली स्वामीजीको विषयमा सुरुमै महेन्द्रनाथ दत्तले बुझ्नुभएको थियो। स्वामीजीको अनुहारमा जुन एक्सप्रेसन थियो नि, त्यो भगवानको भक्तको एक्सप्रेसन थियो। सबैमा त्यो भक्तको एक्सप्रेसन हुँदैन। M guessed that the conversation was about worldly men who look down on those who aspire to spiritual things. The master was talking about the great number of such people in the world and about how to deal with them. अब रामकृष्णले के भन्नुभयो भने यहाँ संसारी मान्छेहरू जसले भक्तहरूलाई त्यति उनीहरूको वेभलेन्थ भन्छ नि, मिल्दैन भक्तहरूलाई एक किसिमले कस्तो होला भन्छन् के, कस्तो भगवान्को नाम लिएको, कस्तो मन्दिरमा गएको होइन, आश्रममा बस्छु भन्यो भने ओहो यो त कस्तो आश्रममा बस्छु, आश्रममा जान्छु भन्यो भने यो मान्छेलाई त खै केही रोग छ कि बिरामी छ कि त्यही भएर आश्रममा गएको कि भन्ने सोच्ने पनि हुन्छ। एउटा घटना, एउटा रमाइलो घटना, एकजना युवक है, त्यस्तै 27-28 वर्षको के, उसको बिहा हुने फाइनल भयो। अनि बिचरा उसले मलाई अत्यन्तै श्रद्धा गर्ने, त्यहाँबाट उसले जुन युवतीसँग कुरा चलिरहेको थियो नि घरबाट पनि, उसले के भन्यो भने म स्वामीजीलाई एकचोटि आश्रममा आएर भेटाउँछु, त्यसपछि यदि हजुरले ठिक छ भन्नुभयो भने मात्रै बिहा गर्छु, नत्र गर्दिनँ भन्यो कि मलाई। मैले भने ठिक छ, भेरी गुड, अब मैले त के भन्ने, त्यही पनि एकचोटि भेट्न त ल्याऊ अनि उसले त्यो उसलाई फियान्से भन्छ नि के भन्छ, बिहा गर्नु होइन पहिला भर्खर, अब फियान्से पनि होइन, औँठी साटासाट पनि भएको थिएन, कुरा चल्दै थियो गरेर। अनि उसले आश्रममा ल्यायो, यसो 5 मिनट यसो ठाकुरलाई मैले भने प्रणाम गरौँ भने यसो 1-2 मिनट कुरा गऱ्यो अनि गयो। पछि त त्यो केटीले रिजेक्ट गर्यो, अरे यो त आश्रममा जाँदो रहेछ भनेको त यसको कुनै न कुनै मानसिक समस्या छ, रिहेबिलिटेसनको लागि जाँदो रहेछ भनेर त्यसको उनी के भन्छ त्यसले त्यति कारणले बिचरा त्यस्तो किसिमको धारणा हुन्छ कि मान्छेमा। भन्न खोजेको के हो, भगवान् किन मन्दिरमा भगवान्को भक्ति सानोमा होइन, यो त बुढेसकालमा मर्ने बेलामा भगवान्को नाम लिने हो होइन, त्यस्तो किसिमको मान्छेको धारणा हुन्छ कि। त्यही कुरा भयो नि त। The master was talking about the great number of such people. जस्तो आध्यात्मिक झुकाव भएको मान्छेहरूलाई अलि निम्न ऊबाट हेर्ने के, राम्रो दृष्टिले नहेर्ने, के त्यही भन्ने मैले भने नि घटना त्यस्तो खालको। यस्तो धेरै मान्छेहरू हुन्छ, कोही संसारमा थोरै मान्छेहरू हुन्छन् जसलाई आध्यात्मिक रुचि हुन्छ। अब श्रीरामकृष्णले नरेन्द्रलाई त्यही विषयमा सोध्नुहुन्छ। नरेन्द्र भनेको फ्युचरको स्वामी विवेकानन्द है। Sri Ramakrishna, master, how do you feel about it? Worldly people say all kinds of things about the spiritually minded. But look here, when an elephant moves along the street, any number of curs and other small animals may bark and cry after it. But the elephant does not even look back at them. If people speak ill of you, what will you think of them? अब रामकृष्ण संसारी मान्छेहरूले आध्यात्मिक झुकाव भएको मान्छेहरूप्रति अलिकति त्यति होइन भन्ने खालको धारणा राख्छन् क्या, राम्रो धारणा राख्दैनन्। अनि त्यस्ता खाले मान्छे हुन्छन् धेरै। कहाँ मन्दिरमा जाने, कहाँ यस्तो आश्रममा जाने, कहाँ सत्सङ्गमा जाने, होइन, ए क्लबमा जाने, आनन्द गर्ने, डान्स गर्ने, नाच्ने, डिस्को गाउने, के के गर्ने गर्ने, त्यस्तो खालको त्यो मान्छेको त बाहिर त्यस्तो छ धेरै मान्छेको ग्रेट पर्सेन्टेज। अब त्यस्तो मान्छेले यो आध्यात्मिकतिर लागेको मान्छेलाई चाहिँ अलिकति होइन हीन दृष्टिले हेर्छन् कि ए के यिनीहरू के हो र यिनीहरू, त्यस्तो खालको। अब त्यस्तो खाले मान्छे हुन्छ, कहिलेकाहीँ त क्रिटिसाइज पनि गर्छन् होइन, कहिलेकाहीँ त अब हामी सानो हुँदाखेरि अब एउटा आफ्नो संस्कार मान्ने होइन, जनै लाउने, टुप्पी पाल्ने, त्यस्तो खालको अब एउटा संस्कार थियो। अब त्यो स्कुलमा पनि होइन कसैले यसो टुप्पी तानिदिएको छ, के गरेको छ, त्यो अलिकति होइन आजको दिनमा भन्यो हुने भने त हेरेसमेन्ट भन्थ्यो, के भन्थ्यो, हामी त पचाइन्थ्यो, सहिन्थ्यो। अब त्यस्तो खालको धारणा हुन्छ कि मान्छेलाई त्यो कुराहरूलाई त्यस्तो खालको मान्छेको हुन्छ, जिस्काउने त्यस्तो खालको हुन्छ। त्यस्तो खालको मान्छेलाई कसरी डिल गर्ने होइन, आध्यात्मिक मान्छेलाई कसरी डिल गर्ने, के तिनीहरूको पछाडि झगडा गर्दै हिँड्ने होइन। श्रीरामकृष्णले भन्नुहुन्छ हात्ती हिँडिरहेको हुन्छ अनि पछाडि यस्तो सानो सानो जानवरहरू कुकुर सुकुर कति भुक्छन्, हात्तीले पछाडि फर्केर त हेर्दैन नि त, लडाइँ झगडा पनि गर्दैन, वास्ता पनि गर्दैन, आफ्नो बाटो हिँडिरहेको छ। हामी पनि जो आध्यात्मिक जगतमा हिँडेको मान्छे छ, बाहिरको मान्छेले हजारौँ मान्छेले कसले के भन्यो सबैलाई रिप्लाई दिँदै हिँड्यो भने त कहाँ समय, आफ्नो अमूल्य समय नष्ट हुन्छ। त्यो एटिट्युड राख्नु पऱ्यो नि त होइन। अब त्यस्तै हो, के भन्छस् नरेन्द्र भनेर श्रीरामकृष्णले नरेन्द्रलाई सोध्नुभयो। अब नरेन्द्र त्यो भर्खरको युवा, कलेजमा पढ्दै गऱ्यो, 19 वर्षको ठिटो है। अब के भन्नुहुन्छ नरेन्द्रले? I shall think that dogs are barking at me. मैले यही सोध्छु कुकुरहरू मेरो पछाडि भुकिरहेका छन् भन्ने सोध्छु। अब श्रीरामकृष्णले भन्नुहुन्छ हाँस्दै, स्माइलिङ होइन, मुस्कुराउँदै भन्नुहुन्छ, oh no, you must not go that far my child. होइन, त्यति धेरै त भन्न भएन नि त बाबु भनेर भन्नुभयो कि my child भनेको बाबु होइन, नेपालीमा बाबु भनेको। सबै हाँस्छन्, laughter. God dwells in all beings, but you may be intimate only with good people. You must keep away from evil minded. God is even in the tiger, but you cannot embrace the tiger on that account. Laughter. होइन, हेर कस्तो राम्रो टिचिङ्स छ। होली कम्पनी राख्नु भनेको सत्सङ्ग भनेको holy company. A man is known by the company he keeps भन्छ नि होइन, भनेको राम्रो मान्छेको सङ्गत गर्नुपर्छ। तर त्यो भनेको मतलब के, नराम्रो मान्छेलाई घृणा गर्ने होइन। कुकुर भुकेछ भनेको अब त्यति टाढा जान भने त्यस्तो दृष्टिले हेर्नु भएन। भगवान् प्रत्येक प्राणीमा हुनुहुन्छ, बाघमा पनि हुनुहुन्छ होइन। तर अरूलाई त हामीले नजिक गएर नमस्कार गर्छौँ कसैसित होइन, अझै क्लोज। तर बाघलाई गएर अँगालो हाल्नु त भएन नि त। हाम्रो साथीभाइहरूलाई अँगालो पनि हालिन्छ, तर बाघलाई त गएर अँगालो हाल्न भएन, टाढैबाट नमस्कार गर्नु पर्यो। देवी दुर्गाको वाहन हो होइन, भगवान्को एउटा त्यसमा पनि भगवान्को अंश छ होइन, ईश्वर त्यसमा पनि विद्यमान हुनुहुन्छ। तर त्यो भनेको के बाघलाई ए यो त भगवान् हो भनेर अगाडि गएर अँगालो हाल्न थाल्यो भने त सिधै दिन्छ। त्यही भएर बाघलाई टाढैबाट नमस्कार गर्नु। त्यस्तै प्रकारले दुष्ट मान्छेमा पनि ईश्वर हुनुहुन्छ, तर उनीहरूको सङ्गत नगर्नु भनेको मतलब उनीहरूलाई डिसरेस्पेक्ट पनि नगर्नु, टाढैबाट नमस्कार गर्नु भनेको भित्रबाट त घृणाको भाव राख्न भएन, तर सङ्गत नगर्ने, टाढैबाट नमस्कार गर्नु, त्यसमा पनि ईश्वर हुनुहुन्छ भनेर र सङ्गत नगर्नु भनेको त्यो कस्तो राम्रो छ नि टिचिङ छ नि, घृणा नगर्नु। सङ्गत गर्दिनँ भन्नुको अर्थ कसैलाई घृणा गर्ने, निन्दा गर्ने, क्रिटिसाइज गर्ने त्यो नगर्ने, र आफू चाहिँ राम्रो सङ्गतमा बस्ने। किनभने नराम्रो सङ्गतको असर पनि पर्छ, आफूलाई पनि पर्छ नि त, त्यस कारण। तर यदि हामीले कसैलाई घृणा गऱ्यौँ भने नि, कसैको नेगेटिभ क्वालिटीको लागि, हामीले अरूको केही कमजोरीको लागि त्यसलाई घृणा गऱ्यौँ भने नि, एक किसिमले हामीले जानेर नजानेर त्यो कमजोरीमा ध्यान गऱ्यौँ के, कमजोरीको मेडिटेसन गऱ्यौँ। त्यसले के हुन्छ भने पछि गएर त्यो कमजोरी आफूलाई आउँछ। जुन कमजोरीको लागि मैले अर्कोलाई क्रिटिसाइज गरिराखेको छु, पछि गएर नजानिकन त्यही कमजोरीको शिकार आफू भइन्छ। त्यही भएर कहिले पनि क्रिटिसिजमको पछाडि क्रिटिसिजम गर्न चाहिँ राम्रो होइन। कसैलाई पनि निन्दा, कसैको विकनेसको लागि, कमजोरीको लागि उसलाई निन्दा गर्नु हुँदैन। किन त्यो आफूलाई आउँछ। किनभने हामीले जानी पनि नजानी पनि निन्दा गर्नलाई त एउटा घृणाको भावना हुनु पर्यो। अनि घृणाको भावना भनेको त त्यो नेगेटिभ चिजको ध्यान गर्न पर्यो नि त। त्यस कारणले त्यसको नराम्रै असर हुन्छ। त्यही भएर घृणाको भाव राख्नु हुँदैन। प्रत्येक प्राणीमा ईश्वर देख्नु। रावणले होइन घृणा गर्थ्यो नि त रामसित, तर त्यसको मुक्ति भयो। किन भन्दाखेरि रामको चिन्तन गर्यो नि त। जसलाई घृणा गरिन्छ त्यसको ध्यान गरिन्छ, चिन्तन गरिन्छ। त्यही भएर नराम्रो मान्छेकोलाई घृणा गरियो भने त त्यसको ध्यान गरियो नि त, उसको नराम्रो गुणको चिन्तन ध्यान गरियो नि त। नराम्रो गुणको मा मेडिटेसन गरेपछि, ध्यान गरेपछि त नराम्रो गुण आफूलाई आउँछ। त्यही भएर घृणाको भाव कसैलाई पनि राख्न हुँदैन। जान्न पर्यो यो मान्छेको सङ्गत गर्नु हुँदैन भनेर होइन। त्यति त्यो इन्फर्मेसन राख्नु कुरा अर्कै हो। भित्र स्ट्रङ त्यो एउटा स्ट्रङ डिसलाइकिङ भन्ने हुन्छ नि, त्यस्तो खालको भावना राख्न हुँदैन। त्यो भनेको मतलब अब आफ्नो साथीभाइहरूलाई एलर्ट गर्नु त्यो छुट्टै कुरा हो। एकदमै स्ट्रङ क्रिटिसिजमको भावना राख्नु चाहिँ हुँदैन। हाइपर क्रिटिकल भन्छ नि, हाइपर क्रिटिकल त्यस्तो हुन चाहिँ भएन। त्यसको त्यो भयो भने पछि आफूले आफैमा त्यो गुण आउँछ। त्यस्तो त एकदमै जान्नु पर्ने कुरा होइन। Hatred is negative meditation, hatred is negative meditation होइन। त्यही भएर रामकृष्णले भन्नुभयो ईश्वर प्रत्येक प्राणीमा हुनुहुन्छ, सङ्गत सज्जनको गर्नु, साधुको गर्नु, सज्जनको गर्नु, दुर्जनलाई टाढैबाट प्रणाम गर्नु, घृणा चाहिँ नगर्नु। त्यस्तो उदाहरण दिनुभयो। Tiger, which is, अच्छा, God is even in the tiger, but you cannot embrace the tiger on that account. Laughter. You may say, why run away from a tiger, which is also a manifestation of God? The answer to that is, those who tell you to run away are also manifestations of God. And why shouldn't you listen to them? होइन, भगवान प्रत्येक जीवमा हुनुहुन्छ भनेर टाइगरलाई, बाघलाई अँगालो हाल्नु जानु त भएन। तर अब त्यो भन्दा त्यसो भने किन म बाघबाट भाग्ने, त्यसमा पनि त भगवान हुनुहुन्छ। तर अरूले त भाग भन्छन् नि त। भगवान प्रत्येक प्राणीमा हुनुहुन्छ भने जसले बाघको अगाडि नजाए है बाघले खान्छ, त्यहाँबाट भाग भन्छ, त्यसमा पनि त भगवान हुनुहुन्छ नि त। भनेको त भगवानकै मुखबाट हामीलाई एलर्टनेस आएको छ नि त होइन। यदि सबै प्राणीलाई भगवान मानिन्छ भने त जसले त्यहाँबाट भाग भन्छ त्यसलाई पनि भगवान मान्नु पर्यो नि त, उसको कुरा पनि सुन्न पर्यो नि त होइन। यसको चाहिँ भोलि एउटा राम्रो कथाको माध्यमबाट श्रीरामकृष्णले ठाकुरले बुझाउनुहुन्छ। आजलाई यति नै। ओम निरञ्जनं नित्यं अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा